त घरमै त
हँ? के बनाएर बा अनि सक्छ त कसैले, यत्तिको चाहिँ हुनुपर्छ के। यता चाहिँ फेरि हाम्रो आलु उसिन्ने काम हुँदैछ र यो चाहिँ टमाटर चटनीको लागि दामी।
आवाजले पौडी खेल्नु सिक्न अहिले होइन।
जाऊ।
कसले भन्नु? मजाले भन्नुहोस् है।
Welcome back to my another vlog guys. हिजोको मनसुन सँगै आज फेरि पनि हामी घाम लागेको छ, गर्मी छ। अब हाम्रो हिजो अस्तिको वर्ष जस्तै यो वर्ष पनि हामी स्विमिङ स्पोर्टतिर जाँदैछौँ। एक लट गइसकेको छ, अब हामी बाइकमा जान आँटिरहेको छौँ। यहाँ मेरो रानी मुखर्जी को चाहिँ अहिले एकदम अवस्था गम्भीर छ, त्यही पनि जानु खोज्दैछ। अब हामी गोप्रोमा भेट्नेछौँ। यस्तो घाम छ, यो बसपाको बाटो बनिने क्रममा छ। अब यहाँ 10 मिटरको पिच बन्दैछ। ओके सो गाइज, आजको हाम्रो यात्रा रहनेछ भीमासम्मको ल भीमा। अनि हामी आज पनि फेरि गएको वर्ष झैँ यो पालि पनि हामी गर्मी झेल्नको लागि हामी जाँदैछौँ पौडी खेल्न। Let's hope कस्तो छ पानी। पानी चाहिँ एकदमै नराम्रो छ भन्ने खबर आइसकेको छ। अहिले हामी यो गाईघाटपट्टिको बाटो जाँदैछौँ। यो बेल्टारको पुल। घाम यस्तो लागिरहेको छ, एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ। हिजो अब हावाहुरी पानी आएको थियो, एकैछिनमा त फेरि हप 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 भयो। बेल्टारको सशस्त्र क्याम्प यो चाहिँ के फुटसलको हो कि क्या हो यो? गर्मी अति नै छ गाइस अहिले बेल्टारमा। अरू ठाउँ कस्तो छ थाहा छैन, बेल्टारमा चाहिँ गर्मी अति नै छ। अब नुहाउनु गएको छु, अब त्यसमा अब पोलेको मासुहरू त खानै पर्यो, त्यो पनि बुङ्गुरको होइन, बुङ्सको मिट छ ल्याएको छ। दामी तरिकाले चटपटे चिउराको चटपटे बनाएर बुङ्सको मिट हान्नुपर्ने हुन्छ पोलेर। अझ हाम्रो राणा फ्यामिली, राणा हाउस परिवार एकदम टुरमा निक्लेको छ। ब्याक टु ब्याक आइरहेको छ है भ्लग गाइज। अब चाहिँ डेली भ्लग हान्नु पर्ला जस्तो लागिरहेको छ मलाई, किनकि मसँग टाइम भएर पनि भ्लग चाहिँ बनाउनु पाइरहेको छैन। तर भ्लग बनाउन कहाँ निक्लिने कहाँ जाने भन्ने मात्र टेन्सन हुन्छ होइन। अब हुन्छ नि त एउटा ल यो ठाउँमा जाउँ आज भनेर टक्क भ्लग स्टार्ट गरेर अब जाने ठाउँ कहीँ छैन, अनि भ्लग पनि अब कता बनाउनु यार, घरमा बसेको बनाउनु भएन दिनै पछि। हो यसरी बाहिर निक्लिँदाखेरि चाहिँ नछोड्ने हो, बनाइहाल्ने हो भ्लग चाहिँ ट्याक्क। हाम्रो सुरेश ज्वाइँको घर अहिले काठमाडौँमा हुनुहुन्छ, मेरो भ्लग हेर्दै हुनुहुन्छ भने उहाँले पनि देख्नुहुनेछ। हिल्लै हिल्लै छ भन्दै थियो,
बाँदरले मकै बोकेर गयो।
पानी छैन रहेछ गाइज यार।
खेल्नु त हो नि, जसरी भए पनि खेल्नु त छ नि पानी।
नआइज है मेरो घरमा। मेरो घरमा पानी पस्छ होला हौ।
खेल्दै खेल्दै के हुन्छ नानी त पनि।
एकचोटि हाई जम्प यो घरि पानी पस्यो भने हामी हिरोको एन्ट्री जहिले लास्ट
उता उता अर्पेको मोबाइल यहाँले त
लास्टमा
त्यही भएर हामी चाहिँ हिँडेकै पऱ्यौँ कि
बिस्तारो घरि सरी सबै ल्याएको हुन्थ्यो।
पुरा आटो भयो अरे त्यहाँ।
ल देखाइदे एक दुई स्टेप।
हामी प्रोफेसनलहरू यहाँनिर हामी सिकाउन जाँदैछौँ। जानु मन लाग्यो त।
खोइ त नि छिटो
ओइ त्यहाँ डुब्छ है।
उता गहिरो गहिरोतिर नजाऊ है।
ए सिलवास गहिरोमा नजा।
गहिरो छैन त्यो। मेरो जाँदैन।
ए हिरो
हाँसिदियो नि त हो, कहिले काहीँ त कस्तो साह्रो जहिले इमोसनल बनाउँछ।
Sentimental boy.
आगो फुक्दै हुनुहुन्छ। के को लागि अरे यो?
सेकुवा।
सेकुवा।
ढुङ्गा पखाल्नु पर्थ्यो।
पखालेको मैले।
पारा आएन, पारा आएन।
तातेन ढुङ्गा।
त्यो ठुलो तपाले हाल्नु पर्थ्यो।
Head cook, chef, main chef.
भात खाएर आएको। यति खाएर चाहिँ खाजा खाने।
ल है गाइस, ढुङ्गा पड्केर भएन, अब यसरी झिरमा उनेर टक्क अब खाइँदैछ। ढुङ्गामा त बबाल पड्क्यो ढुङ्गा त यार। अब हाम्रो खानपिन कार्य सुरु।
त्यसमा चाहिँ हाल्नु
ए है एउटा हान्ने त
नाइ खै हाम्रो थाल,
कलश र सिलभान आउनु।
थाल त पात खै हाम्रो थाल छ।
पातलो मिठो।
दामी छ
कुन हाम्रो थाल हो कि यो त?
एउटा ल्याउ न जुन भए पनि।
त्यही नै हो जस्तो लाग्यो।
आऊ आलु जुनमा भए पनि खाँदा यसमा भए नि हुन्छ क्या।
तल्लो तल्लो यो हुन्छ।
चिउरा चाहिँ हल्का सेतो सेतो भएको अवस्था, चटपटे चिउरा चाहिँ।
चटपटे। सुतेको त
एक टोली चाहिँ उता हुनुहुन्छ, अर्को यता,
किन रिसाएको?
भरे दाजु भाउजू मिक्स गरेर भ्लगमा हाल्ने हो।
अर्को एक टोली यता।
यहाँनिर चाहिँ हामीलाई बिरुवा धेरै मिस गरेको छौँ क्या।
अनि देवर भाउजूको त अनि थोरै छ त, खाइसकिन्छ यो।
थोरै
यो चाहिँ दुईजनाको भागको है यो।
यहाँ त्यसै छ यहाँ।
आमामा आज ढाडी नै पर्यो।
हामीलाई चाहिँ खासै रुच्दैन होइन बाबु,
यो आलु चाहिँ छुइएको छैन है फेरि मासुको उसमा त्यसको।
हामीलाई चाहिँ खासै रुच्दैन थोरै।
ए अँ।
यो हड्डी खुड्डी चाहिँ सुँगुरलाई लानु पर्यो है म।
ए उता उता सुँगुरको नि याद आउँदैछ। सुँगुरको मासु खाएर सुँगुरकै याद आयो क्या हो। इमोङ कस्तो छ?
कस्तो छ भन त? मेरो छोरीले निन्द्राको अवस्था।
नसालु तिम्रो आँखैमा।
ल आजको हाम्रो कार्यक्रम यी समाप्त भएको हामी घोषणा गर्न चाहन्छौँ। आजको हाम्रो भ्लग यतिमै इन हुन्छ। यदि कोही नयाँ जोडिनु भएको छ भने कृपया like, comment, share and subscribe गर्न नभुल्नु।
सब्सक्राइब गर्न नभुल्नु होला।
Thank you.